के तपाई फोक्सुन्डो ताल घुम्न जाने सोचमा हुनुहुन्छ? कसरी जाने भन्ने सोचिरहनु भएको छ? यदि तपाई जाँदै हुनुहुन्छ भने हामी तपाईहरूमा फोक्सुन्डो तालसम्म कसरी पुग्ने, तालको सुन्दरता र भौगोलिक अवस्था के छ लगायतको विस्तृत जानकारी दिने प्रयास गरेका छौँ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। फोक्सुन्डो ताल सम्बन्धी सामान्य जानकारी। हिमाली जिल्ला डोल्पाको सेफोक्सुन्डो गाउँपालिकाको वडा नम्बर 8 स्थित रिङ्मो गाउँमा अवस्थित छ फोक्सुन्डो ताल। सेफोक्सुन्डो राष्ट्रिय निकुञ्जमा पर्ने यो ताल समुद्री सतहबाट 3600 मिटरको उचाइमा अवस्थित छ। फोक्सुन्डो तालको क्षेत्रफल 4.94 वर्ग किलोमिटर रहेको छ। यसको अधिकतम लम्बाइ करिब 6 किलोमिटर र अधिकतम चौडाइ 2 किलोमिटर रहेको छ। तालको गहिराई 145 मिटर रहेको छ। ताल 23 सेप्टेम्बर 2007 मा रामसार साइटमा सूचीकृत भएको छ। यस ताललाई वाई आकारको ताल, निलो ताल लगायतका नामले परिचित छ। कसरी पुग्ने फोक्सुन्डो ताल? काठमाडौँबाट नेपालगञ्ज हुँदै जुफाल एयरपोर्टसम्म प्लेनमा जान सकिन्छ। हवाई मार्ग वा सिधै काठमाडौँ डोल्पा वा नेपालगञ्ज डोल्पा गाडी तथा निजी गाडी बाइकमा पनि जान सक्नुहुनेछ। गाडीमा डोल्पा पुगेपछि सेफोक्सुन्डो राष्ट्रिय निकुञ्जको प्रवेशद्वार सुलीगाड हुँदै यात्रा तय गर्न सकिन्छ वा नजिकै रहेको सदरमुकाम दुनै पुगेर बास बसेर भोलि बिहानैदेखि यात्रा पनि गर्न सकिन्छ। यहाँबाट भने तपाईको पैदल यात्रा ट्रेक सुरु हुन्छ। पहिलो दिनको यात्रामा तपाई 12 घण्टा बिस्तारै हिँडे पनि छेप्का गाउँ वा आसपास बास बस्न पुग्नुहुनेछ। भोलि बिहानै र्याची गाउँ हुँदै करिब 6 घण्टामा रिङ्मो गाउँ अर्थात् फोक्सुन्डो ताल पुग्न सक्नुहुन्छ। दोस्रो दिनको यात्रामा तपाईले र्याची गाउँ, तापरेचा स्कुल, फोक्सुन्डो झरना हुँदै रिङ्मो गाउँको सुन्दरता देख्न सक्नुहुन्छ। नदीको तिरैतिरको यात्रामा तपाई हरियाली जंगल, प्राकृतिक मनोरम दृश्य, चराचुरुङ्गीको गुन्जयमान धुनले तपाईको थकानको महसुस नै हुन दिने छैन। फोक्सुन्डो तालमा पुगेपछि तपाईलाई हिमालवासीको स्वागत साथै फोक्सुन्डो तालबाट निस्केको सुसाट आवाज अनि हावाले स्वागत गर्नेछ। खाना र बस्नको कुनै समस्या छैन। ताल छेउमा सुविधा सम्पन्न होटल र क्याम्प गरेर बस्न मिल्ने प्रशस्तै ठाउँ छ। फोन र नेटको पनि सुविधा रहेको छ। पहिलो दिन ताल वरिपरिको मनोरम दृश्य अवलोकन गर्न सक्नुहुनेछ। पुरै ताल घुम्न तपाईलाई एक दिनले पुग्दैन। अर्को दिन बास बसेर तालको माथिल्लो छेउ यात्रा गर्नुपर्ने हुन्छ। दोस्रो दिनको ताल वरिपरिको यात्रामा तपाईले स्वर्गमा घुमे जस्तो एकछिनमा निलो, एकछिनमा फिक्का निलो, छिनछिनमै पानीको रङ फेरिरहने फोक्सुन्डो तालको स्पर्श गर्न सक्नुहुनेछ। फोक्सुन्डो ताल सम्बन्धी अन्य विशेषताहरू। फोक्सुन्डो ताल हिमाली चट्टानहरूले घेरेको गहिरो उपत्यकामा अवस्थित छ। तालको पानी निलो, हरियो र अत्यन्तै सफा र पारदर्शी देखिन्छ। तालमा कुनै माछा वा जलचर प्राणीहरू पाइँदैनन्। स्थानीय बोन र बौद्ध दुवै धर्मका अनुयायीहरूका लागि यो ताल पवित्र तीर्थस्थल हो। तालको वरिपरि छोर्तेन, मणिपर्खालहरू र बौद्ध गुम्बाहरू रहेका छन्। त्यहाँका बासिन्दाको विश्वास अनुसार यो तालमा अलौकिक शक्तिको बास छ। त्यसैले पौडी खेल्न वा नुहाउने कार्य गर्न पाइँदैन। फोक्सुन्डो ताल नेपालकै सबैभन्दा सुन्दर प्राकृतिक तालहरूमध्येको एक हो। यहाँको निलो पानी, हिमालहरूको छाया र लामा, गुरुङ र बोन बौद्ध संस्कृति पर्यटकहरूलाई अत्यन्त आकर्षित गर्दछ। हिमालको काखमा लुकेर बसेको फोक्सुन्डो ताल यस्तो रत्न हो जसलाई हेर्दा लाग्छ स्वर्गको कुनै टुक्रा पृथ्वीमा झरेको जस्तो। यो ताल निलो, नयन झैँ पारदर्शी, शान्त, विशाल र रहस्यमय छ। जब बिहानको घाम फोक्सुन्डोको पानीमा पर्छ, त्यो निलो सतह सुनका किरणले झिलिमिली बन्छ। हावा चलेपछि पानीको तरङ्गमा आकाश आफै झुल्किन्छ जस्तो लाग्छ। धरती र आकाशको सिमाना यही हराएको छ। तालको वरिपरि फैलिएका कडा चट्टानहरू, हरियो जंगल र हिमशिखरहरूका छायाहरू यसलाई अझ दिव्य बनाउँछन्। यहाँ कुनै शोर छ न सहरको धुलो, छ त केवल हावाको सुस्केरा, चराको चिरबिर आवाज र आत्मालाई मिल्ने शान्ति। त्यसैले यहाँको हरेक छाल, हरेक हावा र हरेक ढुङ्गामा पनि पवित्रता र श्रद्धाको भावना मिसिएको छ। साँझतिर जब सूर्य हिमालको पछाडि लुक्छ, फोक्सुण्डोको पानी रातो, सुनौलो र बैजनी रङमा बदलिन्छ। त्यो दृश्य हेर्दा मनभरि शान्ति मिल्छ, आँखाभरि आश्चर्य र आत्माभरि कुनै दिव्य आनन्द भरिन्छ। फोक्सुन्डो ताल केवल एउटा ताल होइन, यो त प्रकृतिको निशब्द कविता, धरतीले गाएको सङ्गीत र मानिसको आत्मामा बस्ने सौन्दर्यको प्रतिमूर्ति हो। फोक्सुन्डो तालको सुन्दरता एरिक भ्यालीले क्याराभान फिल्म मार्फत संसार सामु पस्किदिएका थिए।